सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी डबल इन्टिग्रल गर्नेछौँ, जहाँ चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले इन्टिग्रल गर्ने बेला थाहा पाउनु पर्ने डबल इन्टिग्रलमा चाहिँ डिएक्स र डिवाई हुन्छ, ट्रिपल इन्टिग्रलमा चाहिँ हाम्रो डिएक्स डिवाई डिजेड हुन्छ। हो, यसमा चाहिँ हामीले चाहिँ के थाहा पाउनुपर्छ भनेपछि यो डिएक्स जुन बाहिर छ नि, यो डिएक्स बाहिरको चाहिँ बाहिरको लिमिट हुन्छ। अर्थात् कि यदि तपाईँले डिएक्सको रेस्पेक्टमा चाहिँ तपाईँले इन्टिग्रेसन गर्दै हुनुहुन्छ भने बाहिरको लिमिट ल्याउनुपर्छ, यदि डिवाईको ल्याउँदै हुनुहुन्छ भने भित्रको लिमिट ल्याउनुपर्छ। सबैभन्दा पहिले चाहिँ हामीले डिवाईको गरौँ, त्यसपछि डिएक्सको गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ लिमिट 0 बाई 3, यो चाहिँ डिएक्सको, यसलाई चाहिँ ब्राकेट बाहिर राखिहालौँ, भित्र लिमिट 1 by 2 x square y dy हुने भयो, बाहिर डिएक्सको डिएक्स हुने भयो। बुझ्नु होला है, बाहिरको लिमिट बाहिरसँग हुन्छ। अब यति गरिसकेपछि के हुन्छ भनेपछि बाहिरको लिमिट यही राखिदिउँ। अब भित्र चाहिँ इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दै गर्दा डिवाईको टर्मको इन्टिग्रेसन गर्दाखेरि एक्स स्क्वायर चाहिँ हाम्रो कमन अर्थात् के कन्सट्यान्ट हुन्छ, जुनलाई चाहिँ मैले बाहिर लेखिदिइहालेको छु। अब वाईको चाहिँ डेरिभेटिभ गर्ने बेला चाहिँ वाई स्क्वायर अपन 2 हुन्छ, जुन चाहिँ 2 र 1को लिमिट यता राख्नु पर्यो, भनेपछि बाहिर चाहिँ डिएक्स हुने भयो। अब यति भइसकेपछि बाहिर 0 टु 3 लिमिट हुने भयो, एक्स स्क्वायर हुने भयो। भित्र चाहिँ हामीले लिमिट राख्दाखेरि चाहिँ 2को स्क्वायर एकपल्ट राख्नु पऱ्यो, 2 2 जा 4 by 2 minus 1 upon 2 राख्नु पऱ्यो, अनि डिएक्स राख्नु पऱ्यो। बुझिएको छ यतिसम्म? बुझेकै होला। अब यतिसम्म बुझिसकेपछि अब के गर्नुपर्छ भनेपछि चाहिँ लिमिट 0 टु 3 हुने भयो, एक्स स्क्वायर भित्र चाहिँ हामीहरूले टाइम्स गर्दाखेरि एलसिएम ल्याएर गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 3 बाई 2 आउँछ। यहाँ चाहिँ बाहिर डिएक्सको डिएक्स। अब 3 बाई 2 भनेको हाम्रो कन्सट्यान्ट टर्म हो, 3 बाई 2लाई हामीले बाहिर लेख्यौँ। अब लिमिट 0 टु 3सम्म एक्स स्क्वायर डिएक्स भनेपछि एक्स स्क्वायरको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्स क्युब अपन 3 हुन्छ, जसलाई चाहिँ लिमिट हामीले 0 टु 3सम्म लेख्नु पर्छ। यसको डेरिभेटिभ यसरी लेखेका छौँ। अब यो गरेको चिजलाई चाहिँ के गर्नुपर्छ भनेपछि 3 by 2 upper limit minus lower limit, एकपटक 3 राख्ने, 3को cube upon 3 minus 0 हुने भयो। यो गर्दाखेरि कति हुन्छ, 3 बाई 2 हुन्छ इन्टु 3 3 जा 9, 9 3 जा 27, 27 divide by 3 हुने भयो। यो 3 र यो 3 क्यान्सल हुने भयो। एन्सर आउँछ हाम्रो 20 by 2 is our correct answer। यसरी चाहिँ हामीले गर्न